The most distinguished personalities from the media, government, and international community too. Before we begin, let
share गर्न गइरहेछौँ। उहाँले रिसोर्स पर्सनको रूपमा पनि उहाँले काम गरेको र आज हामीसँग उहाँ अर्कै पोजिसनमा हुनुहुन्छ। सङ्गीता खड्काजीको प्रेसिडेन्ट हुनुहुन्छ। उहाँलाई हार्दिक स्वागत छ। यहाँहरू सबैलाई हार्दिक हरिबहादुर थापा। यहाँहरू हाम्रो नेपाली कम्युनिटी जर्नलिस्टहरूले सबैले चिनिरहेकै पनि प्रकाशित भएको र म आज उहाँलाई एकदमै I would like to acknowledge your presence and your expert. उहाँले हामीलाई मेन्टरसिप, यो अहिलेको जुन हामी कार्यक्रम गर्नु गइरहेछौँ, त्यसको चाहिँ मेन्टरसिप गर्नुभएको भएको छ। यसै गरी I would like to welcome Jasminderji from your presence, your expertise, your guidance, and also I would like to take name कार्यक्रममा we have women journalists, we have journalists, and we have women findings of the program, our achievements, our challenges. Training for 2 months, हामीले चाहिँ women politicians को media coverage कस्तो छ भनेर दुई आज चाहिँ सेयर हुनेछ र यो फाइन्डिङ्स चाहिँ नि हाम्रो अध्यक्ष अनिता लिम्बूज्यूले सेयर अभिवादन गर्न चाहन्छु। मिडियाको साथीहरू हाम्रो आफ्नै कम्युनिटी भइ नै हाल्नुभयो। हामी हुन्छ किनभने हामीले चाहिँ यो मिडिया मोनिटरिङ चाहिँ उसको लागि गरेका थियौँ।
So-called mainstream political beat, and she was very hopeful that this training will be very helpful in her journey in coming days also. Of women in politics and how they are being portrayed by our national news. I think I should not elaborate this on English as well. And we also have the gracious limitations as we are running out of time, and due to the time constraint, for each and every speakers we have allocated.
Media क्षेत्रमा महिलाको सहभागिता कस्तो छ, महिलाको विषयले कसरी स्थान पाइरहेको छ, यी सबै विषयहरूको तथ्य उजागर गरेको छ। र यसरी हेर्दा सरकारी सञ्चार माध्यम गोरखापत्रको न्युज कन्टेन्ट समावेश गर्ने ट्रेन्ड विगत वर्षभन्दा घटेको र त्यसमा राइजिङ नेपालको चाहिँ अलिकति बढेको भन्ने तथ्याङ्कबाट यहाँ देखिन आयो। र यो ओपिनियन दिने र एडिटोरियलमा महिलाको विषय नै समावेश नभएको भन्ने छ। यो एकदमै सबैको ध्यानाकर्षण हुने विषय। महिलाको ओपिनियन र एडिटोरियल कन्टेन्टले त्यो दिनको अथवा त्यो समयको अवस्थालाई चाहिँ प्राथमिकीकरण गरेको हुन्छ। त्यहाँ नपर्ने भनेको समग्र महिलाको मुद्दाले प्राथमिकता नपाउने हो भनेर बुझ्न सकिन्छ। पुनः यो अध्ययनको लागि म धन्यवाद दिन चाहन्छु। र प्रस्तुतिकरण गरिरहँदाखेरि मेरो मनमा उठेको प्रश्नलाई म संक्षिप्त रूपमा राख्न चाहन्छु। यो अवस्था किन भयो त भन्ने सन्दर्भमा रिपोर्टिङ गर्ने, कन्टेन्टको फाइनल गर्ने ठाउँमा महिलाको सहभागिता न्यून भएर वा महिलाले गरेको रिपोर्टिङलाई स्थान नदिएर अथवा समाचारको क्वालिटी त्यो त्यहाँ समावेश गर्न उपयुक्त नभएर महिलाले पनि महिलाको सहभागिता बढिरहेको छ भन्ने यहाँहरूले अघि आफ्नो मन्तव्यको क्रममा राखिसक्नु भएको छ। र महिलाले पनि पुरुष राजनीतिकर्मीकै विषयहरूलाई प्राथमिकता दिएर रिपोर्टिङ गर्ने गरेको अथवा महिलाले चाहिँ महिलाको विषयलाई समावेश नगरेर प्राथमिकता नदिएर अथवा राजनीतिमा महिला नै कम भएर अथवा अघि भने जस्तै पदमै पुगेको, निर्णय गर्ने ठाउँमा अथवा प्रभाव गर्ने ठाउँमा महिला कम भएर राजनीतिमा रहेका महिलाहरूले आफ्नो भनाइ राख्न नचाहेर यो बोलेर किन विवादमा पर्नु अथवा महिलाहरू चाहिँ आफूलाई लो प्रोफाइलमै राख्न मन पराउने भएर महिलाले व्यक्त गर्ने विषयले देशको मूल राजनीतिलाई केही पनि प्रभाव पार्नै नसक्ने, छुनै नसक्ने भएर महिलाले व्यक्त गरेका धारणा, महिला राजनीतिकर्मीहरूले व्यक्त गरेका धारणाहरू कन्टेन्टको रूपमा राख्न उपयुक्त नभएर यो इन्फर्मेटिभ पनि छैन, यो इनोभेटिभ पनि छैन, यो नलेजेबल पनि छैन। त्यो हिसाबले महिलाले खालि गन्थन मात्रै गर्छन्, महिलाका विषयलाई चाहिँ गन्थनको रूपमा लिएर महिलाले राखेका विषयहरू सभा, सम्मेलन, कार्यक्रम, बैठकमा महिलाले राखेका विषयहरूको कुनै पनि मेनस्ट्रिम मिडियामा नआउँदा, कसैले पनि प्रश्न नउठाउने भएर महिलाले नबोले पनि हुन्छ अथवा महिला आफैले मौन स्वीकृति प्रदान गरे अथवा अहिले कोभिड लगायतका कारण र न्यू मिडिया भनेर जसरी अनलाइन र मिडियाकै परिचय नपाएको सोसल नेटवर्कले अहिले मिडियाको स्थान लिएको अवस्थामा मिडियाहरूले अहिले जुन ब्रोडसिट मिडियाहरूको कुरा हामीले गऱ्यौँ, तिनीहरूले आफ्नो पेज पनि कटौती गरेका छन्, कन्टेन्ट पनि कटौती गरेका छन् र त्यो कटौती गर्ने क्रममा महिलाका विषय चाहिँ आफै काटिएर यस्ता प्रश्नहरूको लिस्ट चाहिँ लामो हुन सक्छन्, यहाँहरूले थप्दै जानुहोला। मेरो मनमा लागेका मैले यति विषयहरू राखेँ। अब यहाँ प्रसङ्ग त नमिल्ला, तर यो भगवान गौतम बुद्धले यो चारवटा आर्य सत्यको बारेमा कुरा गर्नुभएको छ। संसारमा दुःख छ, दुःखको कारण छ, दुःख नाश गर्न सकिन्छ र दुःख निवारण गर्ने उपाय छ। हामीले यो मिडिया क्षेत्रमा अहिले राजनीतिक महिला राजनीतिक कर्मीको कन्टेन्टको विषयमा कुरा गर्दाखेरि जति कुरा भन्यौँ त्यहाँ चाहिँ एउटा दुःखको रूपमा समस्या छ। अब मैले ढिलै आउँदाखेरि सुने, गत वर्ष पनि यो विषय यसै गरी मोनिटरिङ गरेर हामीले यसै गरी बसेर छलफल गऱ्यौँ, समस्याको बारेमा चाहिँ बोलिरह्यौँ, यो समस्या किन आयो भनेर कारणको बारेमा हामीले कारण पहिचान गरेनौँ र कारणको बारेमा धेरै गहिरिएर छलफल पनि गरेनौँ। कारण पहिचान गरिसकेपछि बुद्धले भने जस्तै त्यो दुःख नाश गर्न सकिन्छ भने जस्तै यो कारणलाई पनि निदान गर्न सकिन्छ र त्यो निदान गर्ने उपाय पनि छ, उपाय पनि निकाल्न सकिन्छ। त्यसकारण मेरो अनुरोध, अहिले मैले धेरै बढी बोलेको जस्तो नहोस्, तर सधैँ समस्या भन्ने सुन्ने जाने, अर्को वर्ष पनि यही समस्या भन्ने सुन्ने जाने, यसमा खासै परिवर्तन आएन भने हामी सबै आफ्नो ठाउँमा व्यस्त छौँ, हाम्रो भूमिका महत्त्वपूर्ण छ, जो जहाँ छौँ यो चाहिँ यसले प्रतिफल निकाल्न सकेन भने अर्को पटकको हैन कार्यक्रम पनि यस्तै हुन सक्छ। त्यसकारण अब हामी एक स्टेप माथि उठेर कारण पहिचान गर्ने र त्यसको समस्या समाधान गर्नेतिर जानुपर्छ भन्ने मलाई लाग्छ। र गोरखापत्रको अघि मैले सुने, गत वर्ष बढी थियो, महिला मन्त्री भएको कारणले होला भनियो। साँच्चै महिला मन्त्री भएकै कारणले त्यो विषय आएको हो, यसपालि पुरुष मन्त्री भएर नआएको। पुरुष मन्त्री त भर्खर 6 महिना मात्रै यहाँ मन्त्रालयमा हुनुहुन्छ, हुन त अहिले पछिल्लो 2 महिनाको विषय उठाइएको हुनाले यो सान्दर्भिक पनि होला, तर पुरुषले महिलाका विषयहरू बोल्नै नहुने हो त, महिलाका मुद्दाहरूलाई उठाउनै नपर्ने हो त? यो विषयमा हामी संवेदनशील हुनुपर्छ। र यति भन्दै गर्दा हामी यहाँ आयौँ स्पेसल गेस्टको रूपमा यो कार्यक्रमलाई नै सहयोग गर्ने हाम्रो हाई कमिसन क्यानाडाबाट रिप्रेजेन्टेटिभ आउनु भएको छ। अरू धेरै नियामक निकाय हुनुहुन्छ, मिडिया काउन्सिल होइन, पत्रकारको नेतृत्व गरिरहने पत्रकार महासङ्घको अध्यक्षज्यू हुनुहुन्छ, सार्वजनिक सेवा प्रसारण संस्थाको अध्यक्ष लगायत सबै विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। यहाँ वरिष्ठ पत्रकारज्यूहरू हुनुहुन्छ, मैले व्यक्तिगत रूपमा चिनेको छैन, तर उहाँहरूको विचार म जानकार छु।
अहिले म के देखिरहेको छु भने विभिन्न राजनीतिक पार्टीको अहिले संयन्त्रहरूको मिटिङ बसिरहेको हुन्छ, अलिकति धेरैजसो पोलिटिकल डिसिजन गर्नुपर्ने मिटिङहरू बसिरहेको बेलामा हामीले वुमेनहरू त्यहाँ देखिरहेको हुँदैनौँ कि। त्यस कारणले हामीले त्यो कन्टेन्ट वाइज पनि कति रिच थियो त्यो कभरेज भनेर पनि एउटा हेर्न जरुरी छ जस्तो मलाई लाग्छ। अर्को चाहिँ अघि एउटा हामी यहाँ बस्दा बस्दा चाहिँ के आएको थियो भन्दा कभरेजमा हेर्दाखेरि पोजिसन वाइजमा चाहिँ आएको। यसभन्दा अगाडि पनि मैले पनि एउटा डकुमेन्ट्री बनाएको थिएँ, त्यसमा के थियो भने कभरेज कस्तो छ महिला राजनीतिक कर्मीको भन्दाखेरि पोजिसनमा भएका राजनीतिक कर्मीको कोट आउँदाखेरि कभरेज देखिन्छ, तर अरू बेला देखिँदैन भनेको जस्तै यहाँ पनि त्यस्तै देखिएको छ। अब त्यसमा चाहिँ के रहेछ भन्दा अनि मैले सोधिरहेको थिएँ पोजिसनमै पुग्नुपर्छ भन्नुभएको थियो कि। त्यस्तै गरी आज हामीले हेऱ्यौँ सञ्चार सचिव महिला होइन, त्यस्तै गरी न्यूनतम पारिश्रमिक निर्धारण समितिको अध्यक्ष महिला हुनुहुन्छ, अहिले पत्रकार महासङ्घको अध्यक्ष पनि महिला हुनुहुन्छ, ड्यासमा हामी बबिताजी अनिताजी एउटा डिसिसन मेकिङ लेभलमा हुनुहुन्छ भन्दा चाहिँ हामीले हेऱ्यौँ भने त्यो पदमै पुग्नुपर्ने रहेछ भन्ने कुरालाई पनि हामीले ध्यान दिन जरुरी छ। कोट त हामीले गर्छौँ नै, तर पनि बाई the way जसरी पनि हामीले कोट लिने क्रममा हेऱ्यौँ भने चाहिँ पोजिसन वाइजले सोर्सहरूको डेभलप गर्छ भन्दा चाहिँ हामीले राजनीतिमा निर्णायक तहमा पुर्याउनका लागि नि हाम्रो रिपोर्टिङ हुन जरुरी छ। त्यस कारणले पहिलो चाहिँ पोजिसनैमा हस्तक्षेपकारी भूमिका निर्वाह गर्नुपर्छ होला भन्ने लाग्छ मलाई। अब यसमा चाहिँ म अलिकति पत्रकार महासङ्घको डाटा पनि भन्न चाहन्छु। पत्रकार महासङ्घमा अहिले मैले अध्यक्ष म हुँदै गर्दाखेरि अहिले नितुजी यहाँ हुनुहुन्छ, हाम्रो उपाध्यक्ष, महिला विभागको प्रमुख पनि हो नितुजी। अहिले करिब 18% महिला सदस्य हुनुहुँदो रहेछ नेपाल पत्रकार महासङ्घमा। अब हाम्रो पनि जिम्मेवारी छ, हामी एउटा त महिला पुगेको छ, अर्को चाहिँ हामीले अहिले पत्रकार महासङ्घ एकदमै पर्याप्त समावेशी छ, त्यस कारणले पनि हामीले पनि पक्कै पनि त्यहाँ ध्यान दिनुपर्छ होला। यो पत्रकार महासङ्घमा पनि काहीँ न काहीँ कतै न कतै अलिकति पोलिटिकल्ली रिपोर्टिङ गर्ने इन्ट्रेस्ट नभएको मान्छेहरू त्यति धेरै सदस्य बन्न पनि इच्छुक गर्नुहुन्न कि। त्यस कारणले हामीले सबै पत्रकारहरूलाई नै त्यहाँ सदस्य बनाउनका लागि सङ्ख्या पनि बढाउनु पर्छ होला, त्यसको पनि म कमिटमेन्ट गर्न चाहन्छु। र यस्तो खालको कार्यक्रम चाहिँ हामी यस्तो विषयगत विज्ञता भएका संस्थाहरूसँग पनि सहकार्य गर्न चाहन्छौँ। पत्रकार महासङ्घले, पत्रकार महासङ्घ आफैले भन्दा पनि यहाँहरू जस्तो सङ्घ संस्थासँग पनि हामीले सहकार्य गरेर यसको एउटा क्वान्टिटी, रिपोर्टिङको क्वान्टिटी, अर्को चाहिँ पार्टिसिपेन्ट सङ्ख्या पनि बढाउने हिसाबमा काम गर्न सक्छ होला। अर्को हामीले अघि 81 जना महिला र ले 32वटा रिपोर्टिङ गर्नु भएको छ भनेर अघि त्यो बबिताजीको प्रेजेन्टेसनमा आएको थियो। म के भन्छु भने हामीले पोलिटिकल रिपोर्टिङ गर्दाखेरि हामीले सिक्ने प्लेटफर्म भनेको त्यति बेला प्रतिनिधि सभा र राष्ट्रिय सभा मात्रै थियो र अहिले ती धेरै अपर्च्युनिटी छ जुन चाहिँ उहाँहरूले प्रदेशमा र जिल्लामा पनि स्थानीय तहमा पनि रिपोर्टरहरू अहिले, किनभने स्थानीय सरकार त्यति बेला त स्थानीय सरकार पनि धेरै लामो समयपछि निर्वाचन भएको, त्यस्तै गरी अहिले सङ्घ र प्रदेशमा पनि निर्वाचनको अथवा ती हामीले पोलिटिकल रिपोर्टिङ गर्ने अवसरहरू छ। त्यस कारणले हामीले देशैभरिका पत्रकार महिलाहरूका लागि पहिलो प्लेटफर्म के हुनु पर्यो भने यसमा के रहेछ भने पहिला इन्ट्रेस्टै रहेछ कि पोलिटिकल रिपोर्टिङ र अथवा फरेन एफेयर लगायतका अरू रिपोर्टिङहरू जो चाहिँ हामी यो मात्रैमा सीमित नहौँ, जहाँ जसलाई चाहिँ हामी मेन स्ट्रिमिङ भन्छौँ। हुन त अहिले सोसल विषय, महिलाका विषय, अरू मार्जिनलाइज विषय भनेका पनि यी पोलिटिकल विषय हुन्, यी पोलिटिकल विषय होइनन् भन्न मिल्दैन, किनभने यी पनि जसको ठुलो अर्थ राख्छ, मान्यता राख्छ, ती पोलिटिकलाइज हुनपर्छ, नत्र भए पोलिटिकल्ली चेन्ज हुँदैन भन्ने कुरा हो। त्यस कारणले हामीले त्यो ठाउँमा पनि हामीले महिलाहरूको सहभागिता बढाउनका लागि पहिला इन्ट्रेस्ट रहेछ, पहिला चाहिँ उसको इन्ट्रेस्ट, त्यसपछि पढ्ने, उसले पढ्ने विषय, त्यसपछि मिडिया हाउसले दिने उसलाई एसाइनमेन्ट र इन्करेज पनि हो कि। कहिलेकाहीँ चाहिँ मिडिया हाउसले एसाइनमेन्ट त दिन्छ, तर कहिलेकाहीँ यहाँ तिमी कहाँ कुरा गर्न जाने, पोलिटिकल मान्छेहरूसँग कुरा गर्न जाँदाखेरि चाहिँ तिमीहरूलाई न्युज सोर्सै दिँदैनन्, कता के भन्लान् भन्ने खालको एउटा अहिले पनि सोच छ क्या। किनभने हाम्रो जति पनि सोर्स, अघि हरिजीले भन्दाखेरि हामी 52-53 सालमा रिपोर्टिङ गर्दा, पोलिटिकल रिपोर्टिङ गर्दा मान्छेसँग भेट्नै जानु पर्थ्यो कि फोन पनि थिएन, भेट्न जाँदाखेरि विभिन्न खालको आरोप टिका टिप्पणी हामीले भोग्नु पर्थ्यो भने अहिले त्यो अवस्था पनि छैन। सोसल जति पनि हामी न्युज सोर्सहरू हामीसँग मोबाइलमा भएका न्युजहरू सोर्सहरूलाई चाहिँ अनलाइनबाट पनि हामीले धेरै सोर्सहरू लिन सक्छौँ र भेरिफाई गर्नलाई हामीसँग मोबाइल छ होइन। त्यस कारणले अहिले सजिलो छ, तर पहिला इन्ट्रेस्ट चाहिँ हुनु पर्यो। जुनसुकै रिपोर्टिङ गर्दाखेरि पनि हाम्रो इन्ट्रेस्ट चाहिँ हुनु पर्यो। अर्को चाहिँ न्युज रुमले चाहिँ एकदम इन्करेज चाहिँ गर्नुपर्छ। न्युज रुमले इन्करेज गरेन भने चाहिँ कस्तो भने बिहान बेलुका जतिखेर पनि अपडेट हुनुपर्ने। अघि बिहान म प्रेस युनियनको राष्ट्रिय भेलामा गएको थिएँ, अब त्यो जिल्ला अध्यक्षदेखि लिएर मञ्चसम्म पनि धेरै जसो मेलै मेल हुनुहुन्थ्यो कि। अब एउटा पार्टीको काहीँ न काहीँ नजिक भएको जनवर्गीय सङ्गठन हो नि प्रेस युनियन पत्रकारको, तर त्यो सङ्गठनमै पोलिटिकल इन्ट्रेस्टले हुन्छ नि त्यो सङ्गठनमा अध्यक्ष अथवा त्यो पोजिसनमा भने त्यहाँ थोरै महिला हुनुहुँदो रहेछ। अब अनिताजी हुन त अध्यक्षमा उठ्नु भएको थियो, तर त्यहाँदेखि सुरु हुँदो रहेछ कि त्यो पोलिटिकल उनीहरूको उठबस, भेटघाट होइन, सूचना दिने, सूचनाको पहुँचको कुरा पनि त त्यहाँबाट सुरु हुन्छ। जति हामी पोलिटिकल रिपोर्टिङ नेपालमा जति भने पनि हामीले के गर्ने भने दलभित्रको अन्तर्द्वन्द्व होइन, दलभित्रको ल्याउनेलाई हामीले भनिरहेछौँ नि अहिले। हुन त त्यो पोलिटिकल रिपोर्टिङ हो कि होइन, त्यसलाई पनि हामीले विश्लेषण गर्नुपर्छ। त्यो सोर्सहरूसँग हामीले नजिक हुनका लागि पनि त्यस्तो खालको फोरमहरूमा हाम्रो एट्याचमेन्ट भएन भने नहुँदो रहेछ भन्ने मलाई लाग्यो। त्यहाँ नेताहरू पनि कमै हुने, तर 32 जना महिलाले जुन आर्टिकल लेख्नु भएको छ, उहाँहरूलाई हामीले कन्टिन्यू रूपमा लेख्नका लागि बरु एउटा फेलोसिपहरू दियो भने चाहिँ कम्तीमा उनीहरूको बाइलाइन, उसले गर्ने रिपोर्टिङ त भइ नै हाल्यो, तर उसको इन्भेस्टिगेटिभ गर्ने खोजी रिपोर्टिङको बाइलाइन पोलिटिकल होस्, करप्सन होस् होइन, अरू कुनै अलि बढी हामीलाई जुन जसले प्रभाव पार्छ त्यसको बाइलाइनका लागि पनि एउटा फेलोसिप दियो भने उनीहरूले कन्टिन्यू लेख्छन् होला जस्तो मलाई लाग्छ। त्यसमा हामीले इन्करेज गर्नुपर्छ। अर्को कुरा, म यहाँ सञ्चार मन्त्रीज्यू पनि हुनुहुन्छ, सञ्चार सचिवज्यू पनि हुनुहुन्छ, हामीलाई इन्करेज पनि गर्नुहुन्छ। म चाहिँ राज्यको पनि दायित्व हुन्छ है, किनभने यो फोरेन एफेयरमा रिपोर्टिङ गर्ने हामी कहिले कहिले पाएका छौँ त, एक्सपोजर छ हुँदै हुँदैन।